Hello, नमस्ते। Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्स्क्राइब गर्नको लागि र 350 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बटनमा पनि क्लिक गर्नुहोला। Okay, now let's see today's topic, daily talk, दैनिक कुराकानी। डेली टकमा हामी के बोल्छौँ, के के आवश्यक पर्छ, त्यही कुराहरूलाई नै डेली टक भनेर भनिएको हो। अब यो एउटा स्याम्पल हो। यो स्याम्पल हेरेर हजुरले आफ्नो इङ्ग्लिसको लेभललाई दिनदिनै बढाउँदै लगेर एक दुई महिनामा पर्फेक्ट बन्नुपर्ने हुन्छ। त्यसको लागि नै यसरी स्याम्पलहरू मैले अपलोड गर्दै गएको छु। अब यहाँनिर एकजना रिता भन्ने केटीको साथी रिताको घरमा आएर चाहिँ रिताको बाबालाई चाहिँ रिता घरमा छिन् कि छैनन् भनेर सोध्या छ। अहिले छैनन्, उनी कलेजतिर गइछन् भन्या छ। अनि कति बेला आउँछिन् होला भनेको छ। 10 बजीतिर आउँछिन्, किन र नानी भनेर सोधेको छ। यस्तो कुराहरू नै डेली टकमा पर्छ है। अब जान्नुपर्ने कुरा चाहिँ के हुन्छ भने, जस्तो uncle, is Rita at home? Rita घरमा छिन्? अङ्कल, रिता घरमा छिन् भन्दाखेरि यो जानेपछि तपाईँले Ram, look, is Hari in his room? Ram, हेर त, हरि उसको कोठामा छ भन्दा कोठा हुँदा इन भयो, तर यो त यही भयो, is Hari in his room? यसरी कुरा गर्न जान्ने हुन्छ। यो सिक्दा यो मात्रै जान्ने हुने त होइन नि, अरू कुरा पनि यसको सन्दर्भले जान्ने बनिन्छ। त्यसकारण यो दिएको हुन्छ। अनि इजबाट सुरु भएको यस नो क्वेसनको yes, is, yes subject plus is अथवा no subject plus isn't answer हुन्छ सुरुमा। Now let's see. Uncle, is Rita at home? No, she isn't. She's gone to college. She ह्याजलाई सर्टमा सिज भनिन्छ। She's gone to college. उनी कलेज गएकी छिन्। Okay, what time will she come back home? What time? What time will she come back home? यो will किन आयो भन्दा अब आउने काम त भरे हुँदैछ नि, जब भरेको कुरा हुन थाल्छ will आइहाल्छ। फ्युचर जनाउन will प्रयोग गरिहाल्नुपर्छ। त्यसकारण what time will she come back home? उनी कति बजे घर आउने छिन्? At 10 o'clock. Why? 10 बजे आउँछिन्। At 10 o'clock मात्र भनेको छ। She will come back home at 10 o'clock. Why? किन र? Okay, now किन रहेछ हेरौँ है। I have an urgent work with her. उनीसँग मेरो एउटा अर्जेन्ट काम छ। I have an urgent work with her. मैले उनलाई भेट्नु पर्ने छ भन्दा I have to meet her हुन्छ। भेट्नै पर्नेछ। I have to meet her. मैले उनलाई भेट्नु पर्ने छ। I have an urgent work with her. उनीसँग मेरो एउटा अर्जेन्ट काम छ। अब अर्जेन्ट छ भने चाहिँ अङ्कलले पनि okay, I'll tell her when she is back. Okay, I'll tell her when she is back. ठिक छ, म उनी आएपछि भनिदिने छु, भनिदिन्छु भन्छौँ नेपालीमा, तर इङ्ग्लिसमा चाहिँ फेरि I will आएकोले, आइल भएकोले भनिदिने छु। Thank you uncle, it's my pleasure. Thank UCO आन्सरमा you are welcome पनि हुन्छ, it's my pleasure पनि हुन्छ, र कसैले my pleasure पनि भन्छ। मैले तिम्रो कुरा बुझेँ, म भनिदिउँला, त्यो भनिदिनु मेरो एउटा आनन्दको कुरा हो, प्लेजर हो नि त्यो त भनेको हो। यो एउटा फर्स्ट कन्भर्सेसन सिद्धियो। ओके, now अब यो फर्स्ट कन्भर्सेसनलाई म एकपल्ट भन्छु। Uncle, is Rita at home? No, she isn't. She's gone to college. What time will she come back home? At 10 o'clock. Why? I have an urgent work with her. Okay, I'll tell her when she's back. Thank you, uncle. It's my pleasure. Now, let's see second conversation. Daily talk. यो कन्भर्सेसनमा चाहिँ एउटा एलिनाको साथीले उसको सानो बहिनीलाई लिएर बजारतिर गएकी थिइन्। त्यो बहिनी हराएकी छ। रात परिसक्यो, बहिनी भिडभाडमा कता पसी थाहा छैन, त्यस भएर सोधखोज भइरहेको छ। यस्तो कन्डिसन हाम्रो दैनिक जीवनमा नि परिरहने भएकोले यो कन्भर्सेसनलाई पनि मैले डेली टक भन्न रुचाएँ। र यहाँ एलिनालाई सोध्दैछ, Elina, did you see my little sister? तिमीले मेरो सानो बहिनीलाई देख्यौ? अब यो क्वेसनमै did you see भनेपछि यस I did भनिन्छ, नदेखिया भए नो I didn't भनिन्छ, अथवा डिन्ट भन्यो भने राम्रो हुन्छ। यस I did, अँ देखेँ त। Where did you see her? तिमीले उनलाई कहाँ देख्यौ? I saw her at the bus stop. मैले उनलाई बस स्टपमा देखेँ, बस बिसौनीमा देखेँ। Can you remember what time you saw her? सम्झिन सक्छौ तिमीले उनलाई कति बजे देख्यौ? I am not sure. म स्योर छैन कति बज्या थियो, देख्न चाहिँ देखेको हो। पर्ह्याप्स, यही पर्ह्याप्सको ठाउँमा मेबी भने पनि हुन्छ, I think भने पनि हुन्छ। Perhaps it was about 7 PM. सायद साँझको 7 बज्या थियो होला। Okay, was she alone? उनी एक्लै थिइन्? No, she was with a woman, with a lady. No, she was with a woman. होइन, एक्लै थिएनन्, उनी एकजना महिलासँग थिइन्। Okay, that's the end of this second conversation. Now, I'll say without Nepali meaning, just listen, it will be useful for you. Elena, did you see my little sister? Yes, I did. Where did you see her? I saw her at the bus stop. Can you remember what time you saw her? I'm not sure. Perhaps it was about 7 p.m.
Was she alone? Sorry. No, she was with a woman. Okay, that's the end of these two short conversations. If you like this lesson, I will create other videos on daily conversation. You can write in comments. I hope you found it interesting and helpful for you. Thanks for watching it. Please don't forget to share the videos to your friends, like and comment. Okay. Thanks for watching it again. See you.